मनिष सँगैको बेडमा लडिरहेका थिए उदयपुर गढी एक रातमाचेका 20 वर्षीय यशकुमार घले। 12 कक्षा पढेर जागिरको खोजीमा काठमाडौँ आएका घलेले यस्तो दिन बेहोर्नु पर्ला भनेर कल्पना समेत गरेका थिएनन्। कोही मैदा मुस्दै थिए, कोही अचार बनाउँदै त कोही खाजा बनाउँदै थिए। सबैजना आआफ्नो काममा तल्लीन भएका बेला एकाएक विस्फोटको आवाज सुने। यशकुमारले चारैतिर अन्धकार देखे। माघ 24 गते उनका लागि पनि कालो दिन हुन पुग्यो।
म त भर्खर माथि, मेरो माथि काम भएर म त भर्खर तल आएको थियो अचार बनाउनलाई, म वेटर थियो, त्यस्तो केही थाहा थिएन, खाजा बनाउँदै थिएँ यतातिर। अनि तल यसो अचार बनाउँदा बनाउँदै एक्कासी ड्यामै भड्क्यो, त्यो टिभीहरू पऱ्यो, के त्यो हजुर एकदमै एक्कासी ड्याममा गऱ्यो, यस्तो फर्केर हेर्दा एक्कासी कालो मैले अब के के हो के के हो। एक वर्षसम्म फ्लपमा धाम पर्छ, त्यो खर्च यसो बेहोर्दा हुन्थ्यो, हामी गरिब होइन। अब त्यो फ्लपमा अब हाम्रो त्यो तलबहरू छ, तलबहरू दिएर हुन्थ्यो, अब काम गरेर खाने मान्छे हो, त्यही हो। अब यो हेर्दै हुन्थ्यो हाम्रो यो वर्ष दिनसम्म फलो पाउनु भन्नुभएको थियो, यो घाउपछि केही भयो भने त्यो पनि खर्च हेरिदिनु पऱ्यो। हामी त अब कहाँबाट ल्याउँछ र।